FM।
Radio भेरी FM 98.6 र 102.7 मेगाहर्ज।
सहकारीको ऋण दिने र ब्याज असुल्ने मात्र नभई किसानसँग जोडिनु पर्ने सरकारवालाको जोड, उत्पादनमुखी हुन सुझाव।
कर्णालीमा लागू औषध दुर्व्यसनी बढ्दै न्यूनीकरण गर्न स्थानीय सरकारले नयाँ मोडेलमा काम गर्नुपर्नेमा जोड।
सामाजिक सञ्जालको प्रयोग गरी फिरौती उठाएको आरोपमा कोहलपुरमा एकजना पक्राउ, भारतीय ग्याङस्टर नाइकेको नाममा फिरौती मागेको आरोप।
र आइपीएल क्रिकेटमा गुजरातले बेंगलुरुलाई 8 विकेटले हरायो। आज कोलकाता र हैदराबाद खेल्ने।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट दिलु रावत र मधुवन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np का साथै हाम्रो पात्रो मोबाइल एप्लिकेसन, दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी एफएम, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। 68औं राष्ट्रिय सहकारी दिवस सुर्खेतसहित देशैभर विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको छ। मर्यादित सहकारी समुन्नत समाज भन्ने नाराका साथ वीरेन्द्रनगरको मंगलगढी चोकबाट शुरू भएको र्याली बजार परिक्रमा गरेर जिल्ला समन्वय समितिको हलमा विशेष कार्यक्रमको आयोजना गरिएको हो। र्यालीमा सहभागी जिल्लाभरका सहकारी संस्थाका सदस्यले ब्यानर, पम्पलेट र बाजागाजा सहित सचेतना जगाउने कार्यक्रमको आयोजना गरेका हुन्। कार्यक्रममा सहभागीहरूले सहकारीले ऋण दिने र ब्याज असुल्ने मात्र नभई किसानसँग जोडिनु पर्ने बताएका छन्। उनीहरूले सहकारीले किसानका कृषि उपजको बजारीकरण गरेर अर्थतन्त्र बलियो बनाउन सहयोग गर्नुपर्ने माग गरेका छन्। उनीहरूले देशमा अर्थतन्त्रको तीन खम्बे नीति अन्तर्गत सहकारी पनि एक भएकाले सहकारी कमजोर भई ढल्न पुगेमा देशको अर्थतन्त्र समेत ढल्ने बताएका छन्। सहकारी अभियन्ताहरूले किसानका कृषि उपजलाई बजारसम्म पुर्याउने माध्यम सहकारीले गरिदिनु पर्ने भन्दै सरकारले पनि साथ दिनुपर्नेमा जोड़ दिएका छन्। उनीहरूले अहिले विभिन्न बहानामा सहकारीलाई कमजोर बनाउने तत्वहरू सक्रिय रहेको भन्दै सबै सचेत हुनुपर्ने बताएका छन्। सहकारीबाट ऋण लिने तर तिर्ने समयमा ऋण मिनाहाको नाममा उल्टै सहकारीको बदनाम गराउने काम भएकाले सरकारले त्यसतर्फ पनि ध्यान दिन सुझाव दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले सहकारीहरूलाई संविधानको भावना र मर्म नबिग्रिने गरी प्रदेश सरकारले त्यस्तै प्रकारको नीति नियम बनाउने बताउनु भएको छ। उहाँले कर्णालीमा बन्ने सहकारी क्षेत्रका ऐन नियमले सहकारी क्षेत्रमा असर गरेको भए त्यसलाई पनि संशोधन गर्न सकिने उल्लेख गर्नुभयो।
कानुनी हिसाबले प्रदेश सरकारले बनाएको कानुन र प्रदेश सरकारलाई तोकिएको दायरा र सीमाभित्र तपाईहरुलाई कानुनको आधारबाट सुरक्षित गराउनु पर्ने अनुभूति गर्नुभएको छ भने मेरो तर्फबाट म तुरुन्तै आग्रह गर्न चाहन्छु, त्यसमा तपाईँहरूले अनुभूति गराउने गरी आफ्नो तयारी गरेर सम्बन्धित मन्त्रालय वा तदनुकूलको कानुन र नियम परिमार्जन र सुधार गर्ने कुरामा कुनै कन्जुसाइ गर्नुपर्ने अवस्था रहँदैन। त्यस कारणले भन्ने होइन, अब हामी सबै गर्ने ठाउँमा छौँ।
उहाँले सहकारीले आर्थिक विकास र समृद्धिमा सहयोग गरी आर्थिक असमानताको अन्त्य गर्दै समाजमा स्वतन्त्र र समृद्धि बनाउने उल्लेख गर्नुभयो। मुख्यमन्त्री कँडेलले सहकारीहरू ब्याज लिने र दिने मात्र नभएर उत्पादनमुखी सहकारी बनाउनु पर्नेमा जोड़ दिनुभयो।
ब्याज लिने र दिनेमा मात्रै होइन, त्योभन्दा माथि उठेर कसरी पुँजी निर्माण गर्ने कुरामा तपाईँहरूको छलफल र सहभागिता बढ्न सक्छ भने कर्णाली प्रदेशको आर्थिक अवस्थालाई सुधार गर्ने कुरामा तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ।
यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनोद शाहले सहकारीहरू नाफामुखी मात्रै नभई सेवामुखी हुनुपर्नेमा जोड़ दिनुभएको छ। उहाँले देशको ठूलो जनसंख्या सहकारी कर्मी भएकोले उनीहरूको आर्थिक विकास र समृद्धि हासिल गराउन सहकारीले विभिन्न कर्जा उपलब्ध गराउनु पर्ने बताउनु भएको छ। कार्यक्रममा नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी संघका चन्द्रप्रसाद थानी, नेप्सको कोणका सञ्चालक वीरबहादुर रावत, राष्ट्रिय सहकारी बैंकका सञ्चालक काली बहादुर महतरा, सहकारी भूमि व्यवस्था तथा रजिस्ट्रारका रजिस्ट्रार खुमप्रसाद सुवेदी, पूर्व राष्ट्रिय सहकारी महासंघका सञ्चालक पदम दाहाल, बचत तथा ऋण सहकारी संघका सञ्चालक भक्ति प्रसाद सापकोटा, कृषि सहकारी संघका अध्यक्ष शंकर अधिकारी, जिल्ला सहकारी संघका निवर्तमान अध्यक्ष अमृत विशी लगायतको सहभागिता रहेको थियो। दिवसको अवसरमा जिल्ला सहकारी संघले फलफूल वितरण, रक्तदान लगायतका कार्यक्रम गरेको जिल्ला सहकारी संघका व्यवस्थापक ढाकाराम नेउपानेले बताउनु भएको छ। जिल्ला सहकारी संघ सुर्खेतका अध्यक्ष प्रकाश तिमेलसेनाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रम सञ्चालन भने सचिव प्रेम विशीले गर्नुभएको थियो।
कर्णाली प्रदेशमा लागू औषध दुर्व्यसनी बढ्दै गएको भन्दै यसको न्यूनीकरणको सबै पक्षले हातेमालो गर्नुपर्नेमा जोड़ दिएका छन्। उनीहरूले प्रहरी प्रशासनको मात्रै प्रयास गरेर नहुने भन्दै सबै पक्षले हातेमालो गरेर जानुपर्ने औल्याएका हुन्। लागू औषध दुर्व्यसन रोकथाम अभियान नेपालसँगको समन्वयमा नेपाल पत्रकार महासंघ सुर्खेतले आयोजना गरेको अभिमुखीकरण कार्यक्रमका सहभागीहरूले यसमा स्थानीय सरकार बढी जिम्मेवार हुनुपर्ने बताएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं डीएसपी वीरेन्द्र वीर विश्वकर्माले अपराधको प्रमुख कारण लागू औषध दुर्व्यसनी बनेको बताउनुभयो। सुर्खेतमा चालु आर्थिक वर्षमा 73वटा लागू औषध सम्बन्धीका घटनामा 112 जना पक्राउ परेको बताउनु भएको छ। त्यसमा 7 जना महिला रहेका छन् भने अन्य पुरुष रहेको बताइएको छ। सुर्खेतमा लागू औषध दुर्व्यसनी बढ्दै गएको भन्दै दैनिक 3 जना पक्राउ गर्ने गरेको उहाँको भनाइरहेको छ। वीरेन्द्रनगरमा पनि सबैभन्दा बढी वडा नम्बर 4, 10, 11 र 12 मा दुर्व्यसनी बढेको उहाँले बताउनुभयो। लागू औषध सेवन गर्ने मात्र होइन, यसमा संलग्नहरू कानूनी दायरामा आउने भएकाले अहिले कर्णालीमा लागू औषध भारतबाट आउने गरेको बताउनु भएको छ। पछिल्लो समय पश्चिम सुर्खेतको कुइना नाकाबाट समेत यसको निकासी भइरहेको देखिएको उहाँको भनाइ छ। मेडिकल व्यवसायीले पनि कानून विपरीतको ट्रामाडोल बेचेको पाइएको भन्दै त्यसतर्फ पनि अनुगमन गर्न आवश्यक रहेको उहाँले सुझाव दिनुभयो। अहिले यी मुद्दामा 2 जनालाई पक्राउ गरी मुद्दा चलाइएको बताइएको छ।
यस्तै लागु औषध दुर्व्यसन रोकथामका अध्यक्ष बसन्त कुँवरले लागु औषध दुर्व्यसनी रोक्नका लागि आफूहरूले विगतदेखि नै काम गरेको भन्दै अब यसलाई सामाजिक मुद्दाकै रूपमा लिनुपर्ने बताउनु भएको छ। उहाँले अब स्थानीय सरकारले लागु औषध दुर्व्यसनी रोक्नका लागि योजना बनाउनु पर्ने सुझाव दिनुभयो। स्थानीय सरकारले छुट्टै शाखा र हेल्पलाइन विस्तार गर्नुपर्ने भन्दै उहाँले यस सम्बन्धीको समिति बनाएर काम गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले लागु औषध दुर्व्यसनी रोक्न प्रहरी मात्रैको भूमिका नहुने भन्दै यसमा सबै पक्षको भूमिका हुने पनि बताउनु भएको छ। पत्रकारले यस सम्बन्धमा बहस पैरवी गर्नुपर्ने सुझाव दिँदै लागु औषध दुर्व्यसनीका कारण आम युवाहरूमा ठूलो क्षति पुगेको र यसले देश विकासमा समेत नकारात्मक असर पर्ने बताउनु भएको छ। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ सुर्खेतका अध्यक्ष सुशील राज शर्माले लागु औषध दुर्व्यसनी रोक्नका लागि पत्रकार महासंघले सचेतना सँगै अन्य भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रम सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी, प्रदेश सरकार आन्तरिक मामिला मन्त्रालयका सचिव लगायतको सहभागिता रहेको थियो।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सहकारीले ऋण दिने र ब्याज असुल्ने मात्र नभई किसानसँग जोडिनु पर्ने सरकारवालाको जोड, उत्पादनमुखी हुन सुझाव, कर्णालीमा लागु औषध दुर्व्यसनी बढ्दै न्यूनीकरण गर्न स्थानीय सरकारले नयाँ मोडेलमा काम गर्नुपर्ने जोड लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सामाजिक सञ्जालको प्रयोग गरी फिरौती उठाएको आरोपमा प्रहरीले बाँकेको कुहुलपुरबाट एकजना युवकलाई पक्राउ गरेको छ। सुर्खेतको भेरीगंगा नगरपालिका 7 काठेघारी बस्ने 41 वर्षीय रामबहादुर बुढा छेत्रीलाई फिरौती माग गर्नुका साथै ठगी लगायतका विभिन्न आरोपमा पक्राउ गरेको इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी धर्मराज भण्डारीले बताउनु भएको छ। कोहलपुर 5मा डेरा गरी बस्दै आएका विशीले भारतीय ग्याङस्टारका नायक लरेन्स बिश्नोई र अनमोल बिश्नोईको नाम लिँदै फिरौती माग गरेको ठगी लगायतका आरोपमा आधारमा उनलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। बिश्नोईको नाम लिँदै 5 करोड़ भारु अर्थात 8 करोड़ फिरौती माग गरेको पाइएको प्रहरी नायब उपरीक्षक भण्डारीले बताउनु भएको छ। सामाजिक सञ्जाल व्हाट्सएप प्रयोग गरी विशीले फिरौती माग गरेको जानकारी दिँदै उहाँले विदेशी नम्बरको व्हाट्सएपबाट फोन गरेर धम्क्याउने समेत गरेको उल्लेख गर्नुभएको छ। विक्रमसम्म 2062 साल चैत्र 8मा सर्वसाधारणलाई धम्की दिँदै चन्दा असुली गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय झापाबाट बीसी विरूद्ध मुद्दा चलेको थियो। यसको 2 वर्षपछि फिरौती रकम असुलीको आरोपमै काठमाडौँबाट उनी विरूद्ध मुद्दा चलेको प्रहरीले जनाएको छ। 2064 साल भदौ 9मा महानगरीय प्रहरी परिसर काठमाडौँ हाल जिल्ला प्रहरी परिसरबाट उनी विरूद्ध फिरौती लिएको आरोपमा मुद्दा चलेको थियो। उनीमाथि एक व्यक्तिलाई नियन्त्रणमा लिएर ट्याक्सीमा राख्दै धम्क्याएर फिरौती असुलेको आरोप रहेको भण्डारीले बताउनु भएको छ। विक्रमसम्म 2065 साल चैत्रमा द्वन्द्व पीड़ित सेना प्रहरीको आन्दोलनको क्रममा प्रहरीको हतियार खोसेको घटनामा उनी विरूद्ध काठमाडौँबाट मुद्दा चलेको उहाँले बताउनुभयो। यसबाहेक पनि धेरै घटनामा उनी संलग्न रहेको प्रहरीले जनाएको छ।
सुदूरपश्चिम प्रदेशसभामा जारी अवरोध हटाउने विषयमा सत्ता गठबन्धन दलहरूबीच छलफल भएको छ। सभा खुलाउने र निरन्तर सञ्चालन गर्ने सम्बन्धमा सत्तारूढ दलहरूले छलफल गरेका हुन्। नेपाली कंग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले बैठकमा सदनलाई अनिर्णयको बन्दी बनाउन नहुने र सरकारले पर्याप्त मात्रामा बिजनेस दिनुपर्ने बारे छलफल भएको बताउनु भएको छ। यसअघि सभामुख भीमबहादुर भण्डारीले बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठक पनि सत्ता पक्षका सांसद अनुपस्थितिका कारण बस्न सकेन। प्रतिपक्षी दलले फजुल खर्च कटौती, राजनैतिक नियुक्ति र सुशासनको माग गर्दै प्रदेशसभामा अवरोध जारी राखेका छन्। यस्ता विषयमा सहमति कायम गर्न पटक पटक बैठक बसे पनि निष्कर्षमा पुग्न सकेका छैनन्।
राजावादी प्रदर्शनमा गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा मारिएका पत्रकार सुरेश रजकको जलेर मृत्यु भएको पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागका चिकित्सकले रजकको आगलागीमा परेर जलेर मृत्यु भएको पुष्टि गर्नुभएको हो। विभागका चिकित्सकले शरीरबाट गोली नभेटिएको भन्दै बाहिर हल्ला भएको जस्तो मारेर जलाएको भन्ने कुरा पोस्टमार्टमको रिपोर्टमा नदेखिएको प्रश्न पार्नु भएको छ। श्वास प्रश्वासको नलीमा धुवाको मुस्लो गएको देखेकाले आगो लाग्ने बेला उहाँ जीवित नै रहेको पुष्टि हुने चिकित्सकको भनाइ छ। रजकको शरीरमा गोली लागेको हल्लापछि एक्सरे गर्न ढिलाइ भएको थियो। केही मिडिया तथा सामाजिक सञ्जालमा पत्रकार रजकलाई गोली लागेको भन्दै हल्ला सार्वजनिक भएपछि चिकित्सकले एक्सरे नगरी पोस्टमार्टम नगर्ने बताएका थिए।
राजावादीहरूले गत शुक्रबार गरेको प्रदर्शनमा 20 जनालाई गोली लागेको प्रहरीले बताएको छ। पत्रकार सम्मेलन गर्दै केन्द्रीय प्रहरी प्रवक्ता एवं डीआईजी दिनेश आचार्यले गोली लागेका मध्ये 2 जना महिला र 18 जना पुरुष रहेको बताउनु भएको छ। गोली लागेर घाइते भएका 13 जना अस्पतालमा उपचाररत रहेको बताइएको छ। उहाँले आन्दोलनका क्रममा 58 राउन्ड गोली प्रहार भएको समेत बताउनु भएको छ। यस्तै प्रहरीले राजावादीको आन्दोलनका क्रममा मञ्चमा राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास नहानेको र बाहिर आएको भिडियो डिफेक्ट अर्थात् भ्रामक रहेको दावी गरेको छ। प्रवक्ता आचार्यले अर्को ठाउँमा हानेको टियर ग्यास उछिटिएर मञ्चमा पुगेको हुन सक्ने आशंका व्यक्त गर्नु भएको छ। राजावादी र प्रहरीबीच भएको दमनका कारण धेरै को क्षति भएको समेत बताइएको छ। यस्तै तीनकुने प्रदर्शनमा ज्यान गुमाएका सुरेश रजक र सबिन श्रेष्ठको परिवारलाई सरकारले 10-10 लाख रुपियाँ रकम दिने निर्णय समेत गरेको छ।
राजस्व अनुसन्धान विभागले चीनतर्फ निकासी हुन लागेका 25 करोड़ रूपियाँ बराबरको विदेशी मुद्राको वास्तविक मालिक पत्ता लगाएको छ। विभागको जासुसी तथा विज्ञ टोलीले CCTV footage, digital device, bank कारोबार तथा सीडीआर विश्लेषण गरेर वास्तविक मालिक पहिचान गरेको हो। विभागको महानिर्देशक चण्डी प्रसाद घिमिरेले यो मुद्दाको वास्तविक मालिक सिन्धुपाल्चोक भोटेकोशी 4 स्थायी घर भई काठमाडौँ महादेव टार हाइट बस्ने नारायण पौडेल रहेको बताउनु भएको छ। मालिक पत्ता लगाएसँगै अदालतबाट पक्राउ पुर्जी लिई उनलाई पक्राउ गर्न प्रहरीलाई पत्राचार गरिसकेको विभागले जनाएको छ। गत 4 गते राति 11 बजे प्रहरीले काठमाडौँका टोखा नगरपालिका 2 स्थित झोर्ना 9 नगरपालिका 7 ख मा ना 7 ख 1652 नम्बरको मालवाहक ट्रकसहित करिब 25 करोड़ रूपियाँको विदेशी मुद्रण बरामद गरेको थियो। यसै क्रममा ट्रकका चालक सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का 43 वर्षका कुसाङ लामा पक्राउ पर्नु भएको थियो।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। डोल्पाको त्रिपुरा सुन्दरी नगरमा नगर प्रहरीले व्यापारीलाई कुटपिट गरेको बताइएको छ। बजार सरसफाई गराउन निस्केका नगर प्रहरीले किराना पसल अघि फोहोर गरेको भन्दै 55 वर्षका कृष्ण पुरारी वैश्यमाथि कुटपिट गरेको स्थानीयले बताएका छन्। नेपालगञ्जबाट व्यापार गर्न आएका उनलाई नगर प्रहरीले मुक्का हानेको बताइएको छ। प्रहरीको मुक्का प्रहारबाट उनको मुखमा चोट लागेर रगत निस्केको छ। एका बिहानै पसल अघि आएको नगर प्रहरीको टोलीले आफूलाई पसल अघि मुख्य सडकमा पानी पोखेको भन्दै सुरुमा लछार पछार गरी पछि मुक्का प्रहार गरेको बताइएको छ।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले आउँदो असार 7 गतेभित्र माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षाफल सार्वजनिक गर्ने जनाएको छ। यही चैत्र 7 गतेदेखि सुरु भएको परीक्षा अस्ति सकिएको हो। यस वर्षको परीक्षामा 5,14,071 जना परीक्षार्थी सहभागी भएका थिए। एसईमा सबैभन्दा धेरै काठमाडौँमा 39,600 र सबैभन्दा कम मनाङमा 43 जना सहभागी भएका हुन्। यस वर्ष परीक्षामा न्यूनतम 35 अङ्कभन्दा कम ल्याउने परीक्षार्थी अनुत्तीर्ण हुनेछन्। सरकारले परीक्षाको नतिजामा अनुत्तीर्ण दरमा 70% पुर्याउने लक्ष्य राखेको छ। गएको वर्ष 80 सालको एसईमा 48% मात्रै विद्यार्थी पास भएका थिए।
भेरी खबरमा अब लागौं विदेशको खबरतर्फ। फोर्ब्सले सन् 2025 का लागि विश्वका अर्बपतिहरूको सूची सार्वजनिक गरेको छ। यस वर्ष विश्वका अर्बपतिहरूको सूचीमा 3028 उद्यमीहरू रहेका छन्, जुन गएको वर्षको तुलनामा 247ले बढी भएको हो। यी धनाढ्यहरूको सम्पत्ति गएको वर्षको तुलनामा 20 खर्ब डलरले बढेर समग्रमा 161 खर्ब डलर पुगेको फोर्ब्सले बताएको छ। अमेरिकाका सबैभन्दा धेरै अर्बपति जन्माउने देश बनेको बताइएको छ। अमेरिका 902 अर्बपति सहितको सूचीको शीर्ष स्थानमा रहेका छन्। फोर्ब्सको सूची भएका शीर्ष 10 धनाढ्यहरूमध्ये 8 स्थानमा अमेरिकाको नाम रहेको बताइएको छ। अमेरिकापछि हङकङ सहित चीन 516 अर्बपति सहित दोस्रो स्थानमा रहेको छ भने भारत 205 अर्बपति सहित तेस्रो स्थानमा छ। सूची अनुसार एलन मस्क 342 अर्ब डलर सम्पत्ति सहित विश्वकै धनी व्यक्ति भएको फोर्ब्सले बताएको छ। दोस्रो स्थानमा 216 अर्ब डलर सम्पत्तिका साथ मेटाका मार्क जुकरबर्ग रहनु भएको छ। यस्तै पहिलो पटक 3 जना अरबपतिको सम्पत्ति 200 अर्ब डलर भन्दा बढी भएको छ। फोर्ब्सको सूची 100 अर्ब डलर भन्दा बढी सम्पत्ति भएको अर्बपतिहरू 15 जना रहेको बताइएको छ। यस वर्ष 288 जना नयाँ अर्बपति फोर्ब्सको सूचीमा परेका छन्। पछिल्ला वर्षमा प्रविधि क्षेत्र अन्तर्गतमा लगानी गर्नेहरूको सम्पत्ति र त्यसबाट अर्बपति बन्नेको संख्या विश्वव्यापी रूपमा बढ्दै गएको फोर्ब्सको सन् 2025 को सूचीले देखाएको छ। पहिलो 10 स्थानमा रहेका अरबपति मध्ये 7 जना प्रविधि व्यवसाय क्षेत्रको रहेको बताएको छ। यसैबीच फोर्ब्स बिलियन्स लिस्ट भनेर वार्षिक रूपमा सार्वजनिक हुने विश्वकै धनाढ्यहरूको सूचीमा नेपालबाट भने यसपटक पनि विनोद चौधरी एक्लै समावेश हुनुहुन्छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। दोस्रो संस्करणको KP Oli cup T20 cricket प्रतियोगिता आउँदो शनिबार चैत्र 23 गतेदेखि सुरु हुने भएको छ। पोखरा रंगशालामा हुने प्रतियोगिता आउँदो वैशाख 5 गतेसम्म चल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा सीई काठमाडौँ, हेटौडा, त्यस्तै पोखरा, स्याङ्जा तथा समूह बीमा चितवन, हिमालय ग्रेट र गण्डकी हिरोज तथा हिमालयन सीए रहेका छन्। यस्तै समूह सीमा लुम्बिनी, मधेस, हिमाल फ्रेन्च, कर्णाली एकाडेमी रहेका छन्। समूह डीमा सुन्दर हर चैचा, त्यस्तै अत्तरिया सीए, मल पोखरी सीसी र होराइजन रहेका छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा हुने प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार हात पार्नेछन्। अघिल्लो संस्करणमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै मध्य प्रदेशले उपाधि जितेको थियो।
खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलुरुलाई पराजित गरेको छ। बेंगलुरुमा भएको खेलमा गुजरात 8 विकेटले विजयी भएको हो। बेंगलुरुले दिएको 170 रनको लक्ष्य गुजरातले 17 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोली बेंगलुरुले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 169 रन बनाएको थियो। गुजरातले खेलेको 3 खेलमध्ये 2मा जित र 1मा हारका साथ अङ्क तालिकाको चौथो स्थानमा यथावत छ। गुजरात पहिलो खेलमा पञ्जाब किङ्ससँग पराजित भएको थियो भने दोस्रोमा मुम्बई इन्डियन्सलाई हराएको थियो। यस्तै तेस्रो खेलमा पहिलो हार बेहोरेको बेंगलुरु 4 अङ्कका साथ तेस्रो स्थानमा छ। बेंगलुरुले यसअघि कोलकाता नाइट राइडर्स र चेन्नई सुपर किङ्सलाई हराएको थियो। आइपीएलमा आज कोलकाता नाइट राइडर्स र सनराइजर हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सहकारीले ऋण दिने र ब्याज असुल्ने मात्र नभई किसानसँग जोडिनु पर्नेमा सरोकारवालाको जोड, उत्पादनमुखी हुन सुझाव।
कर्णालीमा लागु औषध दुर्व्यसनी बढ्दै न्यूनीकरण गर्न स्थानीय सरकारले नयाँ मोडेलमा काम गर्नुपर्नेमा जोड।
सामाजिक सञ्जालको प्रयोग गरी फिरौती उठाएको आरोपमा कोहलपुरमा एकजना युवक पक्राउ। भारतीय ग्याङस्टरका नायकको नाममा फिरौती मागेको आरोप।
र आइपीएल क्रिकेटमा गुजरातले बेंगलुरुलाई 8 विकेटले हरायो। आज कोलकाता र हैदराबाद खेल्ने। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट दिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।